त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। याकूबको पुस्तक 1:12। जय मसीह सबैजनालाई। फेरि पनि बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी विश्वासीहरूले पाउन सक्ने 7 मुकुटहरूको सम्बन्धमा हामी अध्ययन गर्नेछौँ। ध्यान दिएर सुन्नुहोला, आशिष पाउनुहोला। यस इनामलाई परमेश्वरलाई प्रेम गर्नेहरूको मुकुट भन्न सकिन्छ। के परमेश्वरलाई प्रेम गर्नेहरूले यी आशिषहरू आफ्ना निम्ति मात्र प्रयोग गर्छन्? उहाँले तिनीहरूका सबै समस्याहरू समाधान गर्नुभएको चाहन्छन्। तिनीहरूले यसलाई उहाँको खातिर जाँचहरू सहेर देखाउँछन्। उहाँको प्रेमद्वारा विश्वासीले परीक्षामा विजय हुन र जाँचहरू आउँदा पनि दृढतासाथ मार्गमा अघि बढिरहन बल पाउँछ। पावलले भने, हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। के हामी सङ्कष्टहरूमा रमाउँछौँ? हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ भने मात्र हामी त्यसो गर्न सक्छौँ। रोमीको पुस्तक 5:3-5। विश्वासीको हृदयमा प्रेम बिनाका जाँचहरूले उनलाई परमेश्वरप्रति तिक्त र आलोचनात्मक हुन लगाउन सक्छ अनि उनले जीवनको मुकुट हराउन सक्छन्। सबै विश्वासीहरूसँग अनन्त जीवन छ, यूहन्ना 3:15-16। तर सबै विश्वासीहरूले जीवनको मुकुटको इनाम पाउने छैनन्। यो मुकुट मृत्युसम्मै विश्वासी उनीहरूलाई दिइनेछ। प्रकाशको पुस्तक 2:10। जीवनको मुकुट पाउनलाई विश्वासीले उसको आफ्नै जीवनभन्दा बढी प्रभुलाई प्रेम गर्नुपर्छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ। तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। मर्कुसको पुस्तक 8:35। यो इनाम परमेश्वरको प्रेमको शक्तिमा ख्रीष्टका निम्ति जिउने र परीक्षा सहनेहरूलाई दिइनेछ। 1 कोरिन्थी 10:13। 2. अविनाशी मुकुट। के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछन्। तिमीहरू इनाम प्राप्त गर्ने किसिमको दौड खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। यसकारण लक्ष्य नराखिकन म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिने छु। पहिलो कोरिन्थी 9:24-27। विश्वासीको आत्मिक दौडलाई स्पष्ट बुझाउन पावलले ग्रीक खेलहरूको उदाहरण प्रयोग गर्छन्। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। कुनै पनि जवान मानिस ग्रीक आमा बुबाबाट जन्मेर ग्रीक नागरिक नहुन्जेल उसले खेलहरूमा प्रतिस्पर्धा गर्न सक्दैनथ्यो। उद्धार नपाएको कुनै पनि मानिस इनामहरू पाउन प्रभुको सेवामा सहभागी हुन सक्दैन। त्यसका निम्ति परमेश्वरबाट जन्मेकाहरू मात्र योग्य हुन्छन्। यूहन्ना 3:3 अनुसार। जस्तै क जित्नको लागि दगुर्नु। धावकले आफूलाई संयममा राखेर आफ्नो शरीर र शारीरिक अभिलाषाहरूलाई कठोर नियन्त्रणमा राख्ने क्रिस्चियनहरूलाई मुकुट दिइन्छ। खेलाडीले आफूलाई आत्मसंयम राखेर नै दौड जित्न सक्छ। त्यसरी हामी हाम्रो अगाडि राखिएका लक्ष्यमा दगुर्न सक्छौँ। हिब्रूको पुस्तक 12:1। खेलाडीले शरीरका धेरै सन्तुष्टिहरू पाउन लालायित हुनुहुँदैन, यसैले कि विश्वासीले आफ्नो शरीरलाई कठोरता साथ सधाएर त्यसलाई वशमा राख्न सकोस्, अन्यथा ऊ अयोग्य ठहरिनेछ। उसले आफ्नो मुक्ति गुमाउने छैन, तर इनामहरू गुमाउन सक्छ। परीक्षाको विरोध गर्न सङ्घर्ष र लडाइँ गर्ने विश्वासीलाई दिन ख्रीष्टसँग खास इनाम छ, अविनाशी मुकुट। कसरी जित्ने भन्ने कुरा। 1. आफूलाई इन्कार गर्नुहोस्। विश्वासीले आफूलाई थिच्ने हर किसिमको बोझ बोक्नबाट इन्कार गर्नुपर्छ र दौडमा लाग्नुपर्छ। हिब्रूको पुस्तक 12:1। 2. ख्रीष्टमाथि दृष्टि। यताउति नहेरिकन विश्वासीले ख्रीष्टमा आफ्नो नजर टिकाउनु पर्छ। हिब्रू 12:2। 3. प्रभुमा बल। विश्वासीले आफ्नो बल प्रभुमा पाउनुपर्छ। एफिसी 6:10-18। 4. जिउँदो बलि। विश्वासीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा प्रभुलाई अर्पण गर्नुपर्छ। रोमीको पुस्तक 12:1 र 2। 5. भारमुक्त। विश्वासीले विश्वासद्वारा आत्मिक वृद्धि रोक्ने हरेक कुराको इन्कार गर्नुपर्छ। हिब्रूको पुस्तक 11:24-29। आत्मिक दर्शक नबन्नुहोस्, दौडमा भाग लिनुहोस्, अविनाशी मुकुट जित्न दौड्नुहोस्। अनन्तको मुकुट। थिस्सलुनीकीहरू, जसलाई पावलको मिसनरी सेवकाईले ख्रीष्टका निम्ति जितेको थियो, निश्चय नै हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। 1 थेसलोनिकी 2:19-20। यो मुकुट ख्रीष्टलाई आफ्ना प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्न लगाउने विश्वासीहरूलाई इनाममा दिएको छ। आत्मा जित्नेहरूलाई दिएको अनन्तको मुकुट पद 19 अनुसार मानिसलाई जित्नेको मुकुट हो। तपाईले प्रभुको निम्ति गर्ने सबैभन्दा ठूलो काम अरूलाई मुक्तिदाता झैँ ख्रीष्टको ज्ञानमा ल्याउनु हो। स्वर्गमा तपाईको अधिकांश आनन्द मानिसहरूलाई ख्रीष्टकहाँ ल्याउनुमा तपाईले खेल्नुभएको भूमिकाबाट निश्चित हुनेछ। पावल थिस्सलुनीकीका विश्वासीहरूलाई भन्छन्, तिनीहरू अब येशू आउनुहुँदा उनको आनन्द र गर्व हुन्। आत्माहरू जित्नुपर्ने कारणहरू। बाइबलले आत्माहरूलाई जित्नुपर्ने यी कारणहरू पनि प्रस्तुत गर्छ। 1. यो बुद्धिमानी कुरा हो। ख्रीष्टका लागि आत्माहरूलाई जित्नु बुद्धिमानी हो। हितोपदेश 11:30। 2. पापमाथि आक्रमण। ख्रीष्टका लागि आत्माहरू जित्नु भनेको पापमाथि आक्रमण गर्नु हो। याकूबको पुस्तक 5:20। 3. आनन्द प्रदान गर्छ। ख्रीष्टका लागि आत्माहरूलाई जित्दा स्वर्गमा आनन्द हुन्छ। लूकाको पुस्तक 15:10। 4. सदा सर्वदै चम्कन्छ। आत्मा जित्नेहरू सदा सर्वदै ताराहरू झैँ चम्कनेछ। दानियलको पुस्तक 12:3। तपाई आत्माहरू कसरी जित्न सक्नुहुन्छ? 1. आफ्नो जीवनले गवाही दिनुहोस्। यसरी जित्नुहोस् कि अरूले तपाईमा ख्रीष्टलाई देख्न सकुन्। 4. धार्मिकताको मुकुट। धार्मिकताको मुकुट एउटा इनाम हो। यसलाई लिएर परमेश्वरको धार्मिकतासँग भ्रममा पर्नु हुँदैन। यसलाई त विश्वासी ख्रीष्ट कहाँ आएपछि उसले पाउँछ। हामी ख्रीष्टमाथि विश्वास र भरोसा राख्छौँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। दोस्रो तिमोथी 5:21। यो धार्मिकता विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका जति सबैमा हालिएको छ। धार्मिकताको मुकुट उद्धार पाएर कमाउनु पर्ने इनाम हो। त्यहाँ धार्मिकताको मुकुट उहाँको पुनरुगमन प्रिय मान्नेहरू सबैलाई दिइनेछ। 2 तिमोथी 4:8। विश्वासी ख्रीष्टका पुनरुगमनको खातिर लालायित हुन्छ र त्यसलाई प्रिय मान्छ भने त्यसले उसको सम्पूर्ण जीवनमाथि प्रभाव पार्नेछ। यस सत्यताले प्रेरित पावलको जीवनमाथि पारेको बहुआयामिक प्रभावलाई हेर्नुहोस्। उनले भन्न सके, मैले उत्तम लडाइँ लडेँ। 1 कोरिन्थी 15:32। 2 दौड सिद्ध्याएको। 2 कोरिन्थी 5:7। 3 विश्वास बचाइराखे। मैले विश्वासलाई बचाइराखेको छु। दोस्रो कोरिन्थी 5:7। प्रेरित 20:24-31 पनि हामी पाउन सक्छौँ। के तपाईँ उहाँको पुनरुगमन रुचाउनुहुन्छ? के तपाईँ आफ्नो सेवकाई र प्रचारक सबै कर्तव्यहरू पुरा गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने यो मुकुट तपाईँकै हो। 5 महिमाको मुकुट। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, धनको लोभले होइन, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालका निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलने मुकुट प्राप्त गर्नेछ। 1 पत्रुस 5:2-4। 6 विजेताको मुकुट। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन जसले जित्छ। प्रकाशको पुस्तक 3:11। विजेतालाई दिएको कुरा पक्रिराख्नलाई परमेश्वरले मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई दिनुपर्ने मुकुट अर्कोले पाउनेछ। जुन कुरा एसावको थियो त्यो याकूबले पाए। उत्पत्तिको पुस्तक 25:33। शहीदको मुकुट। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचका निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। शहीद चाहिँ आफ्नो जीवन अर्पण गर्नुको उच्च सम्मान पाउनेहरू यो मुकुट पाउँछन्। शहीद त्यो व्यक्ति हो जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। प्रकाशको पुस्तक 6:9। उदाहरणको लागि स्तिफनस यो मुकुट प्राप्त गर्ने प्रथम व्यक्ति थिए। प्रेरित 7:54-60 हामीले यो कुरालाई पाउन सक्छौँ। हामीले आज विश्वासीहरूले पाउन सक्ने 7 मुकुटहरूको बारेमा बाइबल धर्मशास्त्रको पदसहित हामीले सुनेका छौँ। मैले यहाँहरूको सामु प्रस्तुत गरेँ, जस्तै जीवनको मुकुट, 2 अविनाशी मुकुट, 3 आनन्दको मुकुट, 4 धार्मिकताको मुकुट, 5 महिमाको मुकुट, 6 विजेताको मुकुट र 7 शहीदको मुकुट। हामीले प्रत्येक मुकुटको पदहरू यहाँहरूको सामु मैले प्रस्तुत गरेँ। आशा छ यहाँहरूले परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ। आश आउँदो दिनमा पनि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर आउनेछु। यहाँहरूको दिन शुभ रहोस् भनी येशूको नाममा प्रार्थना गर्छु। सबैजनालाई जय मसीह।